यतिखेर हाम्रो बिचमा राजनीतिक विश्लेषक, कूटनीतिका जानकार अरुण कुमार सुवेदी हुनुहुन्छ। सुवेदीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेताहरूको भारत भ्रमणको लड्को सुरु भयो धमाधम।
हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाह पछि बाबुराम भट्टराई, बाबुराम भट्टराई पछि प्रचण्ड, प्रचण्ड पछि आरजु देउवा, आरजु देउवा पछि स्वर्णिम बाग्ले, अरू को को जालान् अब?
अब जानु होला, म पनि जाँदैछु।
तपाईँ पनि जाँदै हुनुहुन्छ? किन जाँदै हुनुहुन्छ तपाईँ?
होइन, मेरो व्यावसायिक काम छ, जाँदैछु।
व्यवसायिक काम मात्र हो कि राजनीतिक भेटवार्ता नै हो?
राजनीति वार्ता त फुटकर मान्छेको के हुन्छ र? राजनीति के भेट्यो भने राजनीति बुझ्दछु, वार्ता गरिहाल्छु।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता हुन्छ कि हुँदैन?
मेरो त खै त्यस्तो सेड्युल छैन। म राज्य पक्षसित कुनै पनि प्रकारको संवादका लागि होइन, मैले एकदम हल्का रूपमा चाहिँ ऊ मात्रै गरे हो,
होइन, तपाईँको चाहिँ संस्थापन पक्षका नेताहरूसँग भेटवार्ता हुँदैन,
व्यङ्ग्य मात्रै गरे हो। हजुर,
तर नेताहरूको भइराखेको छ। प्रचण्डको भयो डोभालसँग,
भयो।
यसको भित्री उद्देश्य के हुन सक्छ?
होइन, अहिले भारतका वरिपरि तिनटै मुलुकमा, चारैवटा पाँचैवटा मुलुकमा भनौँ, पुरै अस्थिरता छ, जसको कारण भारत देखिरहेको छैन है। बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, नेपालमा भयो। हालाकि श्रीलङ्का स्टेबिलाइज भइसक्यो होइन। पाकिस्तानमा पनि धेरै ठुलो चाहिँ मतलब त्यस्तै प्रकारको परिस्थिति छ, अस्थिरता छ। अनि अफगानिस्तानमा, यी सबै ठाउँमा जे जे भइरहेको छ त्यसले भारतले धेरैवटा चाहिँ नकारात्मक परिणतिहरू भोगिरहेका छ। र स्वाभाविक हो, नेपालका चाहिँ महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरूसित त्यस्तै परिस्थिति, बङ्गलादेशको परिस्थिति नेपालमा नभइजाओस्, श्रीलङ्काको जस्तो परिस्थिति नेपालमा नभइजाओस् भनेर यो इन्टेन्स नेगोसिएसन अथवा डिस्कसन, एक किसिमको संवादमा रहनु भन्नेलाई म अन्यथा लिन्न। किन नेपालमा तलमाथि केही भयो भने सबभन्दा ठुलो असर त भारतलाई पर्छ।
होइन, भारतलाई पर्छ होइन, तर अब नेपाल भारत सम्बन्धमा पछिल्लो समय छ नि, जस्तो जेनजी मुभमेन्ट पछि आएका छ नि समस्याहरूभन्दा पनि समाधानतिर गयो होइन। अब धेरै कुराहरू नेपाल भारत सम्बन्ध राम्रो भयो
अनि समस्याहरू अरू बढेनन्। त्यहाँभन्दा अगाडि तपाईँसँगै संवादमा पनि भनेको छु मैले, हामीले इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीसितको हाम्रो जुन सम्बन्ध हो त्यो सम्बन्धलाई उचित रूपमा व्यवस्थापन गरेनौँ भनेर। त्यस पछाडि फर्दर बिग्रिने अवस्था छैन। अब तपाईँले अघि एकजना मान्छेको नामै लिनु भएन, उपचारका लागि दुर्गा सुवेदी पनि भारतै हुनुहुन्छ।
होइन। मैले हिजो बोलिसकेको छु प्राइम टाइम टेलिभिजनमा, प्रधानमन्त्रीको पति,
हजुर।
मैले सबै कुरा बोलेको छु हिजो। अब प्रचण्डको भारत भ्रमण र आरजु देउवाको भारत भ्रमणको कुरा गरौँ न,
अनि अब प्रचण्डजीको त पोलिटिकल र अब डिप्लोमेटिक इङ्गेजमेन्ट देखियो होइन, आयो संसारमा। अब डाक्टर आर्जुको त्यहाँको इङ्गेजमेन्ट कस्तो हुन्छ त्यसलाई पर्ख्यौँ। पहिलेका इङ्गेजमेन्टहरू त्यति उत्साहप्रद भएका होइनन् उहाँ मन्त्री रहँदाखेरि।
अनि त्यसपछिको भ्रमणको कुरा गरौँ न।
हेलो,
ठिक छ, तपाईँले भन्नु आरजुको भ्रमणको बारेमा अहिले नै अनुमान गर्न सकिँदैन
हजुर। फेरि उहाँको चाहिँ के भने उपचार पनि त्यहीँ भएको हुनाले फलोअप पनि हुन सक्छ।
होइन, समस्या छ हेर्नुहोस् होइन। अब नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, देशमा राजनीतिक स्थायित्व छैन अहिले पनि नेपालमा होइन। चुनावको माहौल बनेको छ, चुनाव अब गर्न
राजनैतिक स्थायित्व छैन, कूटनीतिक गतिशीलता छैन, आर्थिक गतिशीलता छैन। तिनै किसिमले हामी चाहिँ फसेका छौँ। राजनीतिमा त अब यो अराजकता हो कि गतिशीलता हो कि अब केही भन्नै सकिँदैन। राजनीतिक अनिश्चितता छ, कूटनीतिमा र अर्थनीतिमा गतिशीलता छैन, दुईटै फेल गरेको छ।
होइन, राजनीति र कुटनीति दुवै फेल भयो,
कूटनीति र अर्थनीति फेल भयो, त्यसैको परिणाम अस्ति भोग्यौँ।
अर्थनीति पनि फेल भयो।
अब उपरान्त अब जसले यहाँभन्दा अगाडि कूटनीतिको अख्तियार गरे र उत्तेजनामा आएर अथवा कसैको प्रभावमा आएर दबावमा आएर जे जस्तो विदेश नीति अङ्गीकार गरेर जस्तो असर पर्यो, अब त्यसका लागि अब आफू अख्तियार विमुख भएपछि ड्यामेज कन्ट्रोल गर्न गएका पनि हुन सक्छन् नेपालका नेताहरू।
अब स्वर्णिम बाग्ले पनि जाँदै हुनुहुन्छ बिहिबार,
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष उपसभापति
हजुर, होइन स्वर्णिमजीलाई भन्नै परेन नि, मेरो मित्र पनि हो उहाँ।
भारत भ्रमण भएको हुँदैछ, केही नयाँ सम्झौता होला?
सम्झौता त गैर राज्य पक्षले कसरी गर्न मिल्यो र, होइन?
उहाँहरू त सरकारमा हुनुहुन्छ अहिले, कुलमान घिसिङ पार्टीको छ नि उपसभापति भइसक्नुभयो,
त्यो भए पनि कि कुलमान घिसिङै जानु पर्यो नि त राज्यको पक्षबाट सम्झौता गर्न त।
तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी त आज सरकारमा छ नि त।
स्वर्णिम वाग्लेले त राज्यको पक्षबाट सम्झौता हुँदैन है।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना मान्छे अहिले सरकारमा छन्, मन्त्री छन्।
हजुर, अब उहाँ गएर चाहिँ तिनैजना अरू जानु पर्यो, राज्य पक्षकै मान्छे जानु पर्यो, त्यसका लागि त सम्झौताको त कुरो होइन है। यसो गरौँला भनेर समझदारी अथवा चाहिँ मतलब उपरान्तको विदेश नीति कसरी सञ्चालन गर्ने, अब सुरक्षा चुनौतीको बारेमा एक अर्को देशसँग कसरी सहकार्य गर्ने भन्ने पनि होला उहाँको। फेरि उहाँ एउटा कुरो प्र्याग्मेटिक मान्छे हो कि उहाँ, जस्तो अब ठुलो राष्ट्रका वरिपरिको राष्ट्रहरू अस्थिरतामा गयो भने ठुलो राष्ट्रलाई असर पर्छ भन्ने चाहिँ ठुलो राष्ट्रहरूले सोध्दछन्, त्यो आफ्नो र त्यो वरिपरिको क्षेत्रलाई आफ्नो प्रभाव क्षेत्र मान्दछन्, त्यो मुन्द्रो डक्ट्रिन। त्यसअनुसार नेपालमा तलमाथि भयो भने भारतलाई असर पर्छ, त्यसअनुसारको व्यवहार हामीहरूले पनि गर्नुपर्छ, भारतले पनि गर्नुपर्छ भन्ने कुरा उहाँले एकचोटि राख्नुभयो। बेकारमा यो वामपन्थीयको भाजनमा चाहिँ पर्नुभयो है, र प्रजातान्त्रिक किताबको अलमलले उहाँले कसैले डिफेन्ड पनि गरेन उहाँको, मैले त गरेँ। त्यसै उहाँ अलिकति प्र्याग्मेटिक हुनुहुन्छ। हेरौँ उहाँको अब राज्य पक्षसित गैर राज्य पक्षमा रहेका राजनैतिक नेतृत्वहरूसँग कसरी उहाँको इङ्गेजमेन्ट हुन्छ, त्यसका आधारमा अगाडि बढ्ला कुरो।
होइन, उद्योग धन्दा घटेको छ होइन देशमा, होइन, अब उत्पादन छैन, देशमा बढ्दो आर्थिक समस्या छ होइन। अब नेपाल भारत सम्बन्ध राम्रो भयो भने लगानीकर्ताहरू आयो भने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। अब अहिलेको नेतृत्वले पनि केही गर्न सकेन, किन
त्यसका लागि जति सम्बन्ध राम्रो भए पनि नेपालको आर्थिक नीति, विनियम, यो जङ्गल राज सबै समाप्त हुन्छ। जङ्गल राज भनेको चाहिँ अराजकता भने होइन कि नेपालमा दुईटा सरकार छ, एउटा वन सरकार, एउटा नेपाल सरकार। यो अति कानुनीकरण र सारा चाहिँ मतलब एकअर्काका विरोधाभासपूर्ण कानुन नीति सबै समाप्त नगरिकन नेपालमा लगानी आउँदैन। भगवान विष्णु नै आएर शासन गरे पनि, रामचन्द्र आए पनि यी कानुनबाट केही पनि गर्न सकिँदैन।
होइन भगवानै आएर शासन गरे पनि समस्या समाधान हुँदैन भन्नुभयो तपाईँले। तर अहिले छ नि पुराना त्रिमूर्ति छन् एकतिर होइन, अर्को नयाँ त्रिमूर्ति आइसक्यो।
होइन, अब पुराना तीन मूर्ति एकातिर, अहिले नेपालमा कन्डक्टको पोलिटिक्स भइरहेको छ, चरित्रको राजनीति क्या, अर्काको चरित्रमाथि आक्रमण गरेर आफूलाई पपुलर बनाउने राजनीतिको अहिले अध्याय छ। त्यसले हामीहरूलाई कुनै गन्तव्यमा पुर्याउँदैन, केही मान्छेहरू विस्थापित हुने मात्रै हो। ती विस्थापित भएका मान्छेहरूको ठाउँमा जति नै राम्रो मान्छे आए पनि यी नीति र विधिबाट केही गर्न सकिँदैन। समस्या भनेको आर्थिक र परराष्ट्र नीतिको असफलताको कारणले हामीहरूले यो अध्यायमा आएका हौँ। ती दुइटैलाई परिवर्तन गर्छु भनेर अहिलेसम्म क्रिया खाएका छैनन्। केवल केवल दुईजना अस्ति एउटा गगन थापाले कमसेकम इकोनोमी चाहिँ लिबरलमा जानुपर्छ भनेर भनेका छन्। अर्को रासोपाले त्यो कुरो आफ्नो चाहिँ अस्ति काहीँ उल्लेख गरेको छ। बाँकी सबै समाजवादी छन्। यी समाजवादीको समाजवादी ह्याङओभर रहन्जेलसम्म, नियन्त्रणात्मक अर्थव्यवस्थाका पक्षपातीहरू रहन्जेलसम्म यिनीहरूको उग्रता, उदण्डता र पुँजीद्रोही भावना समाजको नष्ट नक्सामा भिजिन्जेलसम्म केही गर्न सकिँदैन।
होइन, खुला अर्थतन्त्रमा जानुपर्छ, खुला अर्थतन्त्रमै जानुपर्छ होइन, अहिले लिबरल इकोनोमीमा जानुपर्छ,
मुख्य कुरो चाहिँ होल थिङ is that कि भैया सबसे बडा रुपैयाँ।
त्यसमा सबै दल तयार हुनु पर्यो
सबै दल तयार हुनु पर्यो, शासनमा भएका दलहरू तयार हुनु पर्यो। संवैधानिक जुन प्रतिकूलता छ अहिले आर्थिक विकास गर्नका लागि त्यसलाई समाप्त पार्नु पर्यो। समाजवाद उन्मुख भनेर चाहिँ मतलब आर्थिक प्रजातन्त्रलाई बाधित गर्ने शब्द समाजवादको अरे संविधानको प्रिएम्बलमै राखेको छ, त्यो सक्न पर्यो, त्यसलाई परिवर्तन गर्न पर्यो।
होइन। हामीले अब इकोनोमीलाई नै बढी फोकस गर्नु पर्यो देशको आजको आवश्यकता भनेको।
हो, आजको आवश्यकता भने त्यही हो। अनि मान्छे सबै यहाँबाट पलायन भएर जान्छ भन्छन्, कहाँ जान्छन् त पलायन भएर?
तर नेतृत्व तयार छैन।
हेर्नुहोस्, अब आर्थिक प्रजातन्त्र भयो र सामाजिक प्रजातन्त्र पनि भयो, तर राजनीतिक प्रजातन्त्र भएन भने पनि देश राम्रा भएका छन्, भियतनाम र चाइना। सामाजिक र राजनीतिक प्रजातन्त्र नभए पनि आर्थिक प्रजातन्त्र भयो भने देश राम्रा भएका छन्, जस्तो खाडी क्षेत्रका मुलुक। सामाजिक र राजनीतिक प्रजातन्त्र भएर पनि आर्थिक प्रजातन्त्र भएन भने देश भस्मीभूत भएका छन्, जस्तो नेपाल र चाहिँ श्रीलङ्का। त्यसकारण आर्थिक प्रजातन्त्र देशको आर्थिक विकासका लागि, देशको समग्र विकासका लागि एकदमै महत्त्वपूर्ण विषय हो।
तर हाम्रा देशका नेताहरूले अर्थतन्त्र अगाडि बढाउन कुनै पनि सोच चिन्तन र मार्गचित्र ल्याएनन् क्या, समस्या त्यहाँनिर छ।
सबै समाजवादी ढुङ्गो माटो देउता पनि समाजवादी, कुन दिनदेखि समाजवादी महादेव भनेर मन्दिरै बनाउँछन् नेपाली।
नयाँ शक्ति, नयाँ दल होइन, वैकल्पिक शक्तिहरूले अब सोच्नुपर्छ।
सोध्नुपर्छ, उहाँहरूलाई अनुरोध हो। मेरो त अस्ति मलाई अलिकति भए पनि आंशिक खुसी मिल्यो कि रासोपा पहिले एन्टी इन्कम्बेन्सी अथवा वर्तमानको विरुद्धमा मात्रै आक्रोश व्यक्त गर्ने भाँडको रूपमा विकसित भएको थियो। अस्ति उदार अर्थतन्त्रमा जान्छौँ भनेर भनेछन्। अब त्यो उनीहरूको सिद्धान्तको संवैधानिक समाजवाद हटाउनु पर्यो। अनि हामी चाहिँ त नेसन फर्स्ट फरेन पोलिसीमा जान्छौँ भन्नुभयो भने उहाँहरूका लागि अब आउने दिनहरू राम्रा हुन सक्छन्। होइन भने उहाँहरूले एन्टी इन्कम्बेन्सीमा वर्तमानको विरुद्धमा चुनाव जित्नुहुन्छ, झन् अराजकताको अध्यायमा प्रवेश गर्छ मुलुक।
अब नेपालको राजनीतिमा छ नि, अब धेरै किसिमको सम्भावना त छ होइन, तपाईँलाई थाहा छ, तर राजनीतिक स्थायित्व देशले प्राप्त गर्न सकेको छैन।
हजुर,
आगामी निर्वाचनपछि राजनीतिक स्थायित्वतिर मुलुक जान्छ कि जनअस्थिरतातिर जान्छ त?
म त्यति होपफुल छैन।
सम्भावना कम छ।
झन् अब मलाई त यो संविधान संशोधन गर्न झन् कठिन हुन्छ है। अनि अहिलेसम्मको जुन विस्थापित शासनमा रहेको नेतृत्वदायी भूमिकाका व्यक्तित्वहरूले हामीले अर्थनीति र कूटनीति दुईटै अगाडि बढाउन सकेनौँ, त्यसको असफलताका लागि हामी क्षमा प्रार्थी छौँ भनेर त्यति कुरा गरेर नयाँ नेतृत्व अगाडि आउने मार्ग प्रशस्त गरिदिने र विघटित संसदलाई कम्तीमा संविधान संशोधनको मात्रै भूमिकामा लिएर आएर संविधान संशोधन गरेर निर्वाचन गराइयो भने चाहिँ नेपालले जित्छ भन्ने मलाई लाग्छ।
अब आजको दिनमा छ नि चुनावको सम्भावना कति छ त ठ्याक्कै भन्नुपर्दा?
चुनावको सम्भावना त नहुनु पर्ने कुनै कारण छैन,
त्यसो चुनाव चाहिँ हुन्छ,
गराइन्छ।
काङ्ग्रेस सङ्लो भएर जान्छ कि फुटेर जान्छ निर्वाचनमा?
कङ्ग्रेस फुट्दैन, चर्केको हाँडी जस्तो भएर जान्छ।
गगन थापाले पार्टी फोड्दैनन्?
गगन थापाले पार्टी फोड्छन् भन्ने लाग्दैन मलाई।
अनि कसरी हुन्छ त? विशेष महाधिवेशन बोलाइसक्नु भएको समाधानको उपाय के त, सूत्रहरू के त?
विशेष महाधिवेशन बोलाउँदाखेरि अब अपेक्षित गणित पुग्यो भने पार्टीले नेतृत्व परिवर्तन गरेर जान्छ। सो त अब हाम्रा पुराना नेताहरू र त्यसमा असहमत नेताहरू मार्गदर्शक मण्डलमा पर्नुहुन्छ।
र त्यसको अन्तिम निरूपण उहाँहरूले चाहनुभयो भने अदालती प्रक्रिया र चाहिँ मतलब निर्वाचन आयोगको निर्णयबाट होला। पुगेन भने ल पुगेन, हामी पार्टी फोड्दैनौँ, तपाईँहरूले लागे अराएको काम गर्छौँ, जहिले मन लाग्छ तहिले महाधिवेशन गर्नुहोस् भन्ने। र अर्को के छ भने जति पुग्छ अब चाहिँ पार्टीभित्रको संस्थापन र इतर पक्षको जुन पहिलेको विवाद थियो त्यो चाहिँ अब सिफ्ट भएर अब इतर पक्षको चाहिँ नेतृत्व शेखर कोइरालाबाट गगन थापामा पुग्यो त्यस्तो अवस्थामा। त्यसरी गगन थापाले कुनै प्रकारको गेम लुज गरेको त देख्दिनँ, पोलिटिकल गेम त मैले
त्यसो पोलिटिकल गेम शेखर कोइराला लुज गर्नुभयो,
यदि राम्ररी लुज गरेको देख्छु म। उहाँले लुजै गरेको पनि भन्दिनँ। अब संस्थापनको नेता को रूपमा आगामी महाधिवेशनमा उहाँ अगाडि आउनु होला नि त, अब शुभकामना पनि छ,
शेरबहादुर देउवाको समर्थन त शेखर कोइराला होला, अब
होला भन्ने स्पेकुलेसनको कुरा हो।
सम्भावना के छ?
अब होला नि त, यत्रो रिस्क लिएर शेखर कोइरालाजी पनि त अब पुरा आफ्ना सबै साथीभाइहरूले विशेष महाधिवेशनमा हस्ताक्षर गरेर अगुवा भएर अगाडि बढे होइन, उहाँ चाहिँ फुत्त उता त्यतातिर देखा पर्नुभयो त्यसको विरुद्धमा। भनेपछि त अब शेरबहादुरजीको कित्ताबाट उहाँ हुनै पर्यो, नभए त सबैभन्दा ठुलो लुजर त उहाँ हुने हुनुभयो।
अब मलाई के बताउनुहोस् भन्दाखेरि देशको राजनीतिमा छ नि तेस्रो शक्ति, तेस्रो धार चाहिन्छ भनेर धेरैले भने होइन। यो बिचमा मैले धेरै पक्षसँग वार्ता गरेँ, जस्तो हर्क साम्पाङसँग। हर्क साम्पाङले के भन्नु, मिलेर जाउँ भन्नुभयो। त्यो सम्भव छ? तेस्रो धार, तेस्रो शक्ति आजको आवश्यकता हो।
तेस्रो शक्ति पहिलेदेखिको आवश्यकता हो। नेपालमा तेस्रो कन्जर्भेटिभ शक्तिको सबलीकरण नभएको हुनाले पुरै समाज र राजनीति वामपन्थीकरण भयो, त्यसको दुष्परिणाम त हो नि अहिलेको स्थिति।
अब तेस्रो शक्तिको नेतृत्व
तेस्रो शक्ति होइन, दोस्रो शक्ति नै चाहिएको छ नेपालमा, साँच्चै भन्नुहुन्छ भने। दोस्रो भने मध्यमार्गी पनि चाहिएको छ, दक्षिणपन्थी पनि चाहिएको छ। नेपालमा त भएका सबै वामपन्थी भएर त दुर्भाग्यपूर्ण, सबै देश वामपन्थीकरण भयो भने त भेनेजुएला हुन्छ नि।
होइन। मेरो प्रश्न सुन्नुहोस् न, अहिलेको निकास क्या, अहिलेको देशको निकास क्या, देशको निकासको कुरा गरेँ मैले, देशको निकासको कुरा गरेको तेस्रो धार चाहियो क्या, जसले सबैलाई मिलाउन सक्ने।
हजुर, तेस्रो धार भने देशको निकासका लागि त तेस्रो धार भने नि तेस्रो शक्ति भनेकै अब कन्जर्भेटिभ शक्ति चाहियो, सिधा कुरा छ।
अब त्यसको नेतृत्वकर्ता खोज्नुपर्छ हामीले।
त्यसको नेतृत्वकर्ता खोज्नुपर्छ।
अब यसबारे मैले चाहिँ बहस सुरु गरेको छु है, तेस्रो धारको नेतृत्वकर्ता खोजौँ, देश बचाउँ,
त्यो मात्र होइन, बहस यसरी गर्नुहोस्, तेस्रो धारको फन्डामेन्टल अथवा आधारभूत सिद्धान्त भनेको सम्वर्धनवाद अथवा कन्जर्भेटिजम, उदार अर्थतन्त्र र देशको स्वार्थ केन्द्रित विदेश नीति, यो तिनवटा विषयमा लाई सिद्धान्तमा राख्ने एउटा पार्टी चाहियो, कन्जर्भेटिभ पार्टी।
अनि मात्र देशको प्रगति र उन्नति र विकास हुन्छ।
हो, त्यही तेस्रो धार भने त्यही हो। होइन भने अर्कालाई गाली गरेर पोलिटिक्स अफ डिफेमेसन, अर्काको बेइज्जती गरेर आफूलाई चाहिँ मतलब सुरवीर स्थापित गर्ने प्रकारको गलत राजनीतिक संस्कार अगाडि आयो भने यसले झन् ठुलो दुर्घटना निम्त्याउँछ हामीहरूलाई। जेलेन्स्की बनाउँछ कि इमरान खान बनाउँछ थाहा छैन।
त्यसैले एउटा अभियान सुरु गर्दैछु, त्यसमा तपाईँको सहयोग र समर्थन चाहियो। तेस्रो धार, तेस्रो शक्ति आजको आवश्यकता,
तेस्रो धार, तेस्रो शक्ति, गैर वामपन्थी
गैर वामपन्थी र डेमोक्रेट।
डेमोक्रेट चाहिँ मतलब आर्थिक स्वतन्त्रताको पक्षपाती। डेमोक्रेट भएर के गर्नु काङ्ग्रेसले? आफै समाजवादी भएर दौडेर सारा चाहिँ मतलब आर्थिक स्वतन्त्रतालाई कुण्ठित गर्ने कम्युनिस्टहरूसित चाहिँ मतलब सहकार्य गरेर पुग्यो काङ्ग्रेस।
Thank you so much Arunji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो।